राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महामन्त्री एवं प्रवक्ता मुकुल ढकाल मुखमा कालो टेप लगाएर केन्द्रीय समितिको बैठकमा सहभागी भएका छन्। केन्द्रीय समितिको बैठक लाइभ गर्न माग गर्दै आएका ढकालले माग सुनवाई नभएको विरोधमा मुखमा कालो टेप लगाएका हुन्। ढकालले बैठकमा बोल्न पाउने लोकतान्त्रिक अधिकार हनन भएको जिकिर गरेका छन्। उनले मास्क बाहिर क्रस गरेर कालो टेप टाँसेका छन् र त्यही मास्क लगाएर बैठकमा सहभागी भएका छन्। केन्द्रीय कमिटिको बैठक अहिले पार्टी कार्यालय चौमतीमा जारी छ। बैठक बिहान 8:30 बजेदेखि सुरु भएको हो। ढकालले केन्द्रीय कमिटिको बैठक लाइभ गर्न माग गरेका थिए, तर सभापति रवि लामिछानेले सुनवाई नगरेको उनको आरोप छ। महामन्त्री ढकालले 39 जिल्ला घुमेर पार्टी संकटपूर्ण अवस्थामा रहेको प्रतिवेदन पार्टी सभापति रवि लामिछानेलाई बुझाएका थिए। महामन्त्री ढकालले बुझाएको 32 पृष्ठ लामो प्रतिवेदनमा पार्टीको जनाधार खस्कँदै गएको र यस्तै अवस्था रहे आउँदो निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत कठिन हुने निष्कर्ष प्रस्तुत गरिएको छ। त्यसपछि रास्वपाले केन्द्रीय कमिटी बैठक डाकेर प्रतिवेदनमाथि छलफल थालेको हो। यसैबीच महामन्त्री ढकालले पार्टीलाई प्रतिवेदन नबुझाई मिडियामा विषय छरपष्ट पारेको भन्दै स्पष्टीकरण समेत सोधेको छ। यता ढकालले भने सत्य उजागर गर्दा आफ्नो महामन्त्री पदको मृत्यु समेत हुन सक्ने बताएका थिए। यस्तै महामन्त्रीले पार्टी अनुशासन विपरीत गतिविधि गरेको भन्दै रास्वपाको अनुशासन समितिले उनलाई स्पष्टीकरण थमाएको छ। महामन्त्री ढकालले केही अघि पार्टी नेतृत्वलाई 32 पृष्ठ लामो प्रतिवेदन बुझाएपछि रास्वपामा आन्तरिक संघर्ष बढ्दै गएको सन्देश प्रभाव भएको थियो। यसबीच रास्वपाले परिवर्तित राजनैतिक घटनाक्रमबारे पनि छलफल गर्दैछ। सोमबार राति नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको थियो। सहमति अनुसार नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार साँझसम्मको समय मार्ग प्रशस्त गर्न आग्रह गरेको थियो। प्रधानमन्त्री प्रचण्डले मार्ग प्रशस्त नगर्ने र सदनबाट विश्वासको मत लिने बताइसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको पनि मंगलबार सचिवालय बैठक बसेको थियो। सचिवालय बैठकले रास्वपा कांग्रेस एमाले गठबन्धनको सरकारमा सामेल नहुने निर्णय गरेको थियो। यसबारे पनि केन्द्रीय कमिटी बैठकमा छलफल हुनेछ। यता महामन्त्री ढकालले भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग होइन बरु बालेन शाहसँग नजिक रहनुपर्ने धारणा पनि सार्वजनिक गरेका छन्। यसबीच अर्को रोचक के देखिएको छ भने रास्वपाको जारी बैठक जसमा महामन्त्री ढकालले बुझाएको प्रतिवेदनमाथिको छलफल मुख्य एजेन्डा छ, यो बैठकमा प्रहरीको तैनाथी बाक्लो देखिएको छ। वनस्थली स्थित पार्टी मुख्यालयमा जारी बैठकमा भित्रैसम्म प्रहरी तैनाथी बढाइएको छ। यसअघि पार्टी कार्यालय अगाडि नियमित सुरक्षा हुने गरेकोमा आज बैठक बसिरहेको पाँचौं तलामै प्रहरीहरू पुगेका छन्। यस्तो कडा सुरक्षाका बीच जारी बैठकले आज के कस्तो निर्णय लिन्छ धेरैको चासोको विषय बनेको छ।